गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन।
कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, जो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने त को होस्, तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ।
उहाँहरूले पनि डिक्लेयर गर्दै हुन्थ्यो अब चाहिँ मुलुक हिंसाको बाटोमा होइन, कहिल्यै पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति अहिंसाको बाटोमा हुनुपर्छ। दलहरूमा पनि त्यो खालको चेत आउनुपर्छ सबै दलमा।
त्यो दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिदिएको छैन, घर कहाँ हो थाहा पनि छैन मलाई, सिमाना पनि मिदिएको छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि।
त्यो होइन आयोगले गरे हो, आयोगलाई भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी कसरी दिनुभयो?
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले।
हो।
तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु हो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। मैले अस्ति पनि भने, यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन, कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि, पानी ढलको सिमाना। वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु, के सोच्यो? तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु। यति हो। हामीले पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर राजा ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देखिया। अनि जेल भोगेका छौँ, कठिनाइहरू भोगेका छौँ, हाम्रा लागि नयाँ कुरा होइन। हामीले भनेका छौँ यो देशको रक्षाका लागि, यो देशको सार्वभौम सत्ताको रक्षाका लागि, यो देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षाका लागि, यो देशको हितको रक्षाको लागि, यो देशको स्वाभिमान तल झर्न नदिनका लागि हामी जुनसुकै बलिदान दिन तयार छौँ, जिस्क्याउनु पर्दैन। त्यसका लागि लडेर यो ठाउँसम्म आइपुग्यो, जिस्काइरहनु पर्दैन। म कुनै चुनौतीको भाषा बोल्न चाहन्न, तर हामी जनताको शासन ल्याउँछौँ, लोकतन्त्र ल्याउँछौँ भनेर लडेका हौँ, ल्याएका पनि हौँ। कहिले कहिले यस्तो हुँदो रहेछ नि त, हुन्छ यस्तो। यो देशमाथि हमला छ, यो देशको सार्वभौम सत्तामाथि हमला छ, यो देशको भौगोलिक क्षेत्रमाथि हमला छ, यो देशका हितमाथि हमला छ, यो देश बलियो होला अर्थतन्त्रमा भन्ने चिन्ता छ कसैलाई, त्यसकारण हमला भइरहेको छ। त्यो षड्यन्त्रका मतियार भएर को आउँछन् त्यसको हामी सामना गर्छौँ। अब कुनै संविधान अन्तर्गत अहिलेको सरकार बनेको होइन, अघि महासचिवजीले लामै व्याख्या गरिसक्नु भएको छ। कुनै जनप्रतिनिधि संस्थाले छानेको होइन, उहाँहरू छानिन पनि सक्नुहुन्न, जनताको अभिमतबाट छानिन पनि सक्नुहुन्न। नेपालको जनसङ्ख्या 3 करोड छ। देशभरि अस्ति तथाकथित आन्दोलनमा उत्रिनेको सङ्ख्या, तोडफोड आगजनीमा उत्रिनेको सङ्ख्या कति होला भन्दा 1 लाख होला। 1% पनि हुँदैन, 1%को 1/3 हुन्छ। बाँकी जनता देशमा छँदैछ, 1% पनि होइन यो वितण्डा खडा गर्ने। भ्रम नरहोस्, जेनजीलाई यसो भन्यो भनेर फेरि भरेदेखि हल्ला चल्छ। मैले जेनजीलाई भनेको छैन, जेनजी भनेको 1997 इस्वी सन् 1997 देखि 12सम्म, 2012सम्म जन्मिएको, 15 वर्षको अवधिमा जन्मिएको बालबालिकालाई, त्यति बेर पैदा भएका व्यक्तिहरूलाई जेनजी भनिन्छ। अनि 13देखि जन्मिएका लाग्न नहुने, 97 भन्दा अगाडिका लाग्न नहुने, नलागेका हो र? जेनजी भनेर केही युवाहरूलाई भ्रममा पार्ने जेनजीका नाममा यहाँ नेपालका राजनीति गर्छौँ भन्नेहरू, नेपालमा अस्थिरता कायम गर्छौँ भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भत्काउन भड्काउन सकेन। राष्ट्रपा उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लाउनेमा को को थिए हामीले अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। अहिले एकछिनलाई जेसुकै गर्नुहोस्, तर यो क्षम्य हुन सक्दैन। म के भन्न चाहन्छु भने यो देश साझा हो, यहाँ त बसी नसक्नुभयो तपाईँ पत्रकारहरू। तपाईँहरूले सकारात्मक कुरा लेख्नुभयो भने तपाईँहरूलाई फोन आइहाल्छ। सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने त को होस्, तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ। वाह, यसैका लागि ल्याएको हो डेमोक्रेसी, यसैका लागि।
पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न,
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो क्या।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको दिनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, त्यही होइन कुरा?
जस्तो तपाईँले नि यो लुटिएका हात हतियार चाहिँ दलले राखेका छन्, त्यो चाहिँ बुझाएर मात्रै चुनाव हुनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, उनीहरूले राखेका छन् भने होइन, दलहरू कुनै कुनै दल त्यस्ता दल पनि हुन सक्छन् जसले चाहिँ हात हतियार पनि सङ्ग्रह गर्ने चाहना राखेका हुनसक्छ कुनै पनि राजनीतिक शक्तिले भने उहाँहरूले पनि डिक्लेयर गर्दै हुन्थ्यो। अब चाहिँ मुलुक हिंसाको बाटोमा होइन, कहिल्यै पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति अहिंसाको बाटोमा हुनुपर्छ। दलहरूमा पनि त्यो खालको चेत आउनुपर्छ सबै दलमा। कतिपय दलहरूले त्यो गरेका छैन होला, कतिपयले गरेका पनि छ होला। त्यस कारणले यो पनि राजनीतिक रूपमा सो घोषणा गरिदिनु भयो भने भोलि निर्वाचनको वातावरण बनाउनलाई त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ, त्यो क्रममा उहाँहरूले त्यो कुरा सुनिश्चित गर्नुभयो भने सरकारलाई अझ मद्दत हुन्छ भने हो।
जस्तो कङ्ग्रेसका एक नेताले त्यो हतियार चाहिँ तपाईँले लुकाउनु भएको छ भनेर अभिव्यक्ति दिनुभयो,
हजुर, त्यो एकदम हो, भइहाल्यो त्यो, होइन, नो कमेन्ट।
त्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
हजुर, के चिज त्यो होइन, आयोगले गरे हो, आयोगलाई भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभयो हो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि, केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
भनेको उनीमाथि छानबिन हुन्छ।
गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ, गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिदिएको छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिदिएको छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो।